मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ।
म धेरै त भन्दिनँ, हेर्नुहोस्, मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोले पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो?
गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन।
तिमीलाई मैले उहाँहरू मार्फत इन्स्ट्रक्सन कडा दिएको छु, कुनै कुरा कहीँ कतैबाट थप अनुसन्धान गर्नुपर्ने भयो भने ठिक हुँदैन भनेर। त्यस कारणले त्यस्तो कुरा गर्नु मिल्छ?
कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो।
मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहाल्नु भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त हुन्न।
तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन।
दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन।
उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले, तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। यो बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धरना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए। 2000 2,500को जम्माको भिड थियो। त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु। तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु, त्यसमा तपाईँले मद्दत गर्नुभएको छ। कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो। पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न, गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीज्यूले ढाँट्नु भएको छ, मन्त्री प्रकाश जवालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन, अनि त्यसमा तैपनि गोली हानियो भन्ने कुरा आयो। सिडिओले आदेश नदिइकन गोली हान्नेलाई तपाईँ निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ बिना आदेश? यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, के भन्छ कानुनले?
र अब छानबिनबाट के अपेक्षा गर्ने? र सदैव जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ। यो सिलसिला हो, निरन्तरता हो। यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन। त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो। र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध असङ्गठित अनुसन्धान प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ। तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। अब नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो, त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन। तर अहिले आएर फेरि पनि त्यही प्रपञ्च चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति? दिनदहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरियत्य गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। म तपाईँको शुभचिन्तक रहिरहन चाहन्छु। मैले तपाईँमा गरेको त्यो आशा पुनर्जागृत गर्नका लागि तपाईँ यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनैतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खरो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो। त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होलान् हडताल नगर्नुहोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म जानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु। तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय माग्छु गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका, टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ। तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो। यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गर्न दिनु होला।
बालकुमारी नजिकै घरको छेउमा भित्रपट्टि एउटा पार्टी प्यालेसमा मन्त्रीज्यूको पार्टीको मिटिङ रहेछ। त्यो मिटिङबाट उहाँ मन्त्रालय जान्छु भनेर निस्कनु भएछ, त्यही बाटोबाट आउनुभएछ। हाम्रो अहिले प्रारम्भिक अब्जर्भेसन के हो भने त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनुभयो होला? हाम्रो सुरक्षाकर्मीहरू जो पिएसओ छ, आर्मीको बडीगार्ड छ, त्यसका बावजुद उहाँ त्यो बाटोबाट किन आउनुभयो होला? किनभने सामान्यतया पनि पिएसओ यहाँ धेरै जसले पिएसओ लिइराख्नु भएको छ, लिइसक्नु भएको छ। पिएसओले चाहिँ त बाटो चेक गर्छ पहिला, रुट क्लियर छ कि छैन, कहाँबाट जाने हो भनेर, र त्यहाँ कन्ट्रोल रुमबाट भएको निर्देशन कहाँ कस्तो छ भन्ने पनि उसले सुनिराखेको हुन्छ वकिटकी मार्फत। तर उहाँ चाहिँ आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला? त्यसले चाहिँ यो घटनालाई अलि बढी अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ। किन त्योभन्दा अगाडि खालि के मात्रै गरेको थियो पुलिसले भने अलिअलि लाठीचार्ज, ढुङ्गामुढा उनीहरूले प्रदर्शनकारी गर्ने, अलिअलि लाठीचार्ज गर्ने, अलिअलि टियर ग्यास हान्ने गरिराखेको थियो र जसरी हुन्छ इपिएसमा तोडफोड हुन नदिने, उनीहरूलाई बाहिर राख्ने र उनीहरूलाई एन्ट्री पोइन्ट चाहिँ भित्र गल्लीतिर जहाँ मन्त्रीजीहरू आउनुभयो त्यो बालकुमारीतिर जानेलाई खुला गरेको थियो, होइन? त्यति मात्रै भइराखेको थियो। अलि तितरबितर पनि भइराखेको थियो। मन्त्रीजीको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नु भएछ। त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धुकाल पनि भिडियोमा पनि देखिन्छ। त्यसपछि मन्ज्यूलाई आर्मीको, नेपाल आर्मीको सेक्युरिटी गार्डले लिएर जानुभयो र त्यो उहाँ आफ्नै पहिलाको जुन बैठक गरेको ठाउँ थियो पार्टी प्यालेस, त्यहीँ उहाँ पुग्नुभयो। गोली प्रहार भएको देखिन्छ र एकजनाको गोलीद्वारा त्यही घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलदाम देखिन्छ, होइन? त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला।
तर त्यसपछि उसको चाहिँ किसमा डेथ भएको देखिन्छ र त्यसरी फायरिङको सन्दर्भसँगै त्यसपछि उतापट्टि गाडी जलेको देखिन्छ, हैन।
र त्यो घटनाका दोषीहरूलाई अनुसन्धानद्वारा जो दोषी पत्ता लागेका हुन्छन्, दोषी ठहरिन्छन्, तिनलाई कुनै मुलाहिजा नगरिकन कारवाही गरिनुपर्छ। एक। दुई, यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नका निम्ति सरकार र गृह मन्त्रालयले आफूलाई त्यही अनुसार तयार गर्नुपर्छ र त्यही अनुसार आफ्नो संयन्त्रहरूलाई ओरिएन्टेसन गर्नुपर्छ भन्ने कुरामा सबै मान्यजीहरूको र हाम्रो एउटै दृष्टिकोण रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने पहिलो दिनमा नै त्यो घटना घटेको थाहा पाउन साथ नै प्रारम्भिक कदम हाम्रो के भयो भने छानबिन समिति बनाउने भनेर भयो गृह मन्त्रालय। किन हामीले त्यो दिनै क्याबिनेट बसेर निर्णय गर्न सकेनौँ भने त्यो दिन दोलखामा हुनुहुन्छ प्रधानमन्त्री, सम्पर्क हुन सक्ने स्थिति पनि थिएन। तर गृह मन्त्रालयले सरकारको तर्फबाट के सन्देश तुरुन्तै दिन खोज्यो भने यो सामान्य घटना होइन, यो नहुन पर्ने काम भइराखेको छ, केही गडबडी भइराखेको छ, त्यस कारण यसको त छानबिन गर्नुपर्छ। जे त भयो भयो, पुलिस संयन्त्रले गोली चलाए, यस्तो घटना त भइरहन्छन् नि भन्ने स्थितिको कुरा होइन यो। हामीले छानबिनै गर्नुपर्छ यसको भनेर पहिलो हामीले त्यो सन्देश दिन खोजेका हौँ। हामीले छानबिन समिति बनायौँ। योसँग सम्बन्धित सबै सेरोफेरोमा त्यो छानबिन समितिले छानबिन गर्नेछ र जो जो यहाँ पनि चर्चा भयो, विभिन्न पक्षहरू दोषी हुन सक्छन् नि त भन्ने कुरा आयो, त्यो सबै पक्षहरूमा छानबिन गर्नेछ। जो जो दोषी देखा पर्छन् ती सबैलाई कानुनको दायरामा, कारवाहीको दायरामा ल्याइनेछ र त्यो प्रतिवेदन कार्यान्वयन गरिनेछ। यो कुरा म एकदम दृढतापूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मैले उहाँहरू मार्फत इन्स्ट्रक्सन कडा दिएको छु, कुनै कुरा कहीँ कतैबाट थप अनुसन्धान गर्नुपर्ने भयो भने ठिक हुँदैन भनेर। त्यस कारणले त्यस्तो कुरा गर्नु मिल्छ। अब रह्यो, म धेरै त भन्दिनँ, हेर्नुहोस् मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोलेको पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहाल्नु भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन।